भारतको उडिसा राज्यको राजधानी भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology केआईआईटीमा अध्ययनरत नेपाली छात्रा प्रिन्सा शाहको मृत्यु झन् रहस्यमय बनेको छ। प्रिन्सा केआईआईटीको छात्रावासमा बिहिबार साँझ मृत भेटिएकी थिइन्। वीरगञ्ज घर भएकी 18 वर्षीय शाह छात्रावासमा झुन्डिएर आत्महत्या गरेको अवस्थामा भेटिएकी हुन्। अहिलेसम्म आत्महत्याको कारण भने खुल्न सकेको छैन। भुवनेश्वर प्रहरीका आयुक्त एस देवदत्ता सिंहले बिहिबार साँझ प्रिन्साको शव होस्टेलमा उनी बस्ने 111 नम्बर कोठामै झुन्डिएको अवस्थामा भेटिएको बताएका थिए। घटनालाई लिएर अप्राकृतिक मृत्युको मामिलामा मुद्दा दर्ता गरिएको त्यहाँका प्रहरी अधिकृतहरूले जनाएका छन्। घटनाको छानबिनका लागि नेपाल सरकारले कूटनीतिक पहल पनि लिएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारत सरकार, उडिसा सरकारका उच्च अधिकारी र दिल्ली स्थित नेपाली दूतावासका अधिकारी मार्फत घटनाको सत्य तथ्य छानबिन गर्न कूटनीतिक पहल भएको जानकारी दिएकी छन्। विश्वविद्यालय प्रशासनले प्रिन्साको शव प्रहरी पुग्नु अघि नै घटनास्थलबाट उठाएको पाइएको छ। कलेज प्रशासनले घटनास्थलमा प्रहरी पुग्नु अघि नै शवलाई उठाएर अन्यत्र लगेको पाइएको हो। उडिसा टिभी अनलाइनका अनुसार विश्वविद्यालय छात्रावासको 111 नम्बर कोठामा उनको शव झुन्डिएको अवस्थामा भेटिएको भनेर कलेज प्रशासनले भनेको थियो। तर घटनास्थलमा प्रहरी पुग्नु अघि नै विश्वविद्यालयका कर्मचारीले शव व्यवस्थापन गरेका थिए। उडिसा प्रहरी कार्यालयका कन्स्टेबल निराकर खटुवाले भने प्रहरीले शव घटनास्थलबाट नउठाएको दावी गरेका छन्। शव प्रहरीले नभएर विश्वविद्यालयका कर्मचारीले नै छात्रावासबाट निकालेको उनको भनाइ छ। पोस्टमार्टमका लागि अस्पताल गएका खटुवाले शव कलेजको मेडिकल इमर्जेन्सी वार्डबाट भुवनेश्वर स्थित एम्स अस्पताल ल्याइएको बताए। तर प्रहरीले स्पष्ट रूपमा भनेको शव झुन्डिएको अवस्थामा नभई बेडमा रहेको विवरण र कलेज प्रशासनले प्रहरी आउनु अघि नै शव उठाएको तथ्यले घटनालाई थप रहस्यमय बनाएको छ। शव उठाउने काम प्रहरीले नभई कलेज प्रशासनले गरेको हो भने यसले प्रमाण नष्ट गर्ने वा अनुसन्धान प्रभावित पार्ने सम्भावनाको सन्देह निम्त्याएको छ। यस विषयमा विश्वविद्यालयका कुनै पनि अधिकारीले हालसम्म सार्वजनिक रूपमा कुनै प्रतिक्रिया दिएका छैनन्। प्रहरीले घटनाको प्रारम्भिक अनुसन्धान गरिरहेको जनाएको छ। घटनास्थलबाट हालसम्म सुसाइड नोट फेला परेको छैन। प्रहरीले प्रिन्सा बस्ने कोठाको जाँच पनि गरेको छ भने उनका साथीहरूसँग बयान पनि लिएको छ। यसअघि यही विश्वविद्यालयमा अध्ययनरत बुटवलकी एक छात्राको रहस्यमय मृत्यु भएको थियो। 3 महिनाको अन्तरालमा भएका यी दुई घटनाले नेपाली विद्यार्थीहरूबीच त्रास फैलिएको छ। मृतकका परिवार तथा नेपाली समुदायले गम्भीर र स्वतन्त्र छानबिनको माग गरेका छन्। यस घटनाले भारतीय शिक्षालयहरूमा अध्ययनरत अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षा, मानसिक स्वास्थ्य समर्थन प्रणाली र विश्वविद्यालय प्रशासनको जवाबदेहितामाथि गम्भीर प्रश्न उठाएको त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरू बताउँछन्।